कार्यक्रम हाम्रो भ्यू फाइन्डर। यस कार्यक्रमको मुख्य प्रायोजक RR Creation, New Road Gate.
नमस्कार। कार्यक्रम हाम्रो भ्यू फाइन्डरमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर उपस्थित भएकी छु म शान्ता लम्साल। तपाई यो कार्यक्रम हरेक शुक्रबार बिहान 9 बजेको नेपाल समाचारपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ। साथै हाम्रो वेबसाइट www.nfm.com.np मा पनि सुन्न सक्नुहुन्छ। यस कार्यक्रमको मुख्य प्रायोजक रहेको छ RR Creation New Road Gate भने सहप्रायोजक रहेको छ वनस्थली डिजिटल फोटो ल्याब वनस्थली। श्रोता, सूचना प्रविधिको विकासले गर्दा धेरैलाई फोटोग्राफीले आकर्षित गरेको छ। व्यक्तिगत रुचिदेखि व्यावसायिक प्रयोजनका निम्ति समेत क्यामेरा चलाउनेहरूको संख्या बढिरहेको छ। यही वास्तविकतालाई मनन गरेर हामीले फोटो पत्रकारिता र फोटोग्राफीका सैद्धान्तिक तथा व्यावहारिक ज्ञानदेखि यस सम्बन्धी महत्वपूर्ण सूचना र जानकारी दिने उद्देश्यले यो कार्यक्रम सुरु गरेका हौं। आजको कार्यक्रममा हामी विगत केही वर्षदेखि फोटो पत्रकारितामा सक्रिय रहनुभएका फोटो पत्रकार अशोक दुलालसँग कुराकानी गर्नेछौं। अशोक दुलाल हाल आर्थिक अभियान दैनिक पत्रिकाको फोटो पत्रकार हुनुहुन्छ। कुराकानी प्रस्तुत गर्नुभन्दा अघि श्रोता, कार्यक्रम सुनेर हामीलाई प्रतिक्रिया दिनुहुने विभिन्न श्रोताको भनाई यहाँहरूमाझ प्रस्तुत गरौं।
मेरो नाम सनी श्रेष्ठ हो। म अहिले फोटो कन्सर्नमा काम गरिरहेको 4 वर्ष भयो। भ्यू फाइन्डर भन्ने कार्यक्रम चाहिँ मैले रेगुलर सुन्ने गरेको छु। मेरो विचारमा अब फोटोग्राफीलाई स्कुल लेभलदेखि नै हामीले त्यो शिक्षा दियो भने अनि त्यो पछि आउने जेनेरेसनको त्यो प्रडक्ट हुन्छ नि, फोटोग्राफीमा अलि अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
म चाहिँ राजकुमार दङ्गाल र यो भ्यू फाइन्डर चाहिँ मैले सुन्दै पनि आइरहेको छु र अहिले कमेन्ट गर्नुपर्दाखेरि चाहिँ सारांशमा भन्नुपर्दाखेरि विगतका हस्ती अर्थात् फोटोग्राफरहरूलाई चाहिँ अलिकति ल्याएर उहाँहरूको भलाकुसारी गरिदिन पाए भए फोटोग्राफी सम्बन्धी नयाँ युवा जमातले त उहाँहरूको कुराहरू सेयरिङ हुन्थ्यो, कसरी फोटोग्राफीको उत्पत्ति भएको थियो त्यो कुराहरू उनीहरूलाई प्रस्तुत गरिदिँदाखेरि अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो भनाइ।
नमस्ते, म तेजेन्द्र श्रेष्ठ। म चाहिँ अहिले फोटो पोइन्टसँग आबद्ध छु। भ्यू फाइन्डरको बारेमा भन्नुपर्दा भ्यू फाइन्डर अबले एउटा राम्रो सुरुवात गरेको छ। एउटा फोटोग्राफर, फोटो व्यवसायी, फोटो पत्रकारको चाहिँ भिजन, आफ्नो चाहिँ भनौँ न अब आकाङ्क्षा, इच्छाहरू होइन, कमी कमजोरीहरू त्यहाँबाट आफ्नो चाहिँ अब एक्सपोज गर्ने एउटा चाहिँ ठाउँ बनेको भन्ने मलाई लागिरहेछ। र यस सिलसिलामा अब भ्यू फाइन्डरलाई अब हामी सबै फोटो व्यवसायीहरू मिलेर यसलाई फोटो व्यवसायी, फोटो पत्रकार सबै मिलेर चाहिँ कसरी व्यापक गराउने, सबैको अब हरेक फोटोग्राफरको मर्म, एउटा चाहिँ समस्या र होइन समाधान कसरी गर्ने भनेर एउटा व्यापक छलफल चलाएर चाहिँ यसले एउटा निष्कर्ष निकालोस् भन्ने म कामना गर्छु।
मेरो नाम दिनेश राज अर्याल। म लकी बिजनेस कन्सर्नको म्यानेजिङ डिरेक्टर तथा फोटो पोइन्ट प्राइभेट लिमिटेडको म्यानेजिङ डिरेक्टर हुँ र यो कार्यक्रम असाध्यै उपयोगी लाग्यो र यसले नयाँ फोटोग्राफीसँग सम्बन्धित भएर अगाडि बढ्न चाहने र फोटोग्राफी मन पराउने श्रोताहरू अथवा फोटोग्राफीसँग सम्बन्धित व्यक्तिहरूलाई चाहिँ यो कार्यक्रम अति उपयोगी छ जस्तो लाग्यो। चाहिँ अझ यस व्यवसायसँग सम्बन्धित पुराना अनुभवी व्यवसायीहरूलाई बोलाएर अझ बढी अन्तर्क्रिया गर्नुभयो भने यसले चाहिँ नयाँ आउने पिँढीलाई मार्गनिर्देशन गर्छ होला भन्ने जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम इरदासी झाँक्री मगर हो। म चाहिँ रोल्पाबाट पत्रकारिता विगत 7 वर्षदेखि मैले काम गरिराखेको छु। यो फोटो पेसालाई अलि व्यावहारिक र अलि कलेजसम्म पनि एकदम व्यावहारिक रूपले अध्ययन अध्यापन गर्ने व्यावहारिक भइदियो भने हाम्रो फोटो पत्रकार साथीहरू र फोटो पत्रकारिता पेसा चाहिँ बढी व्यावहारिक हुन्थ्यो कि भन्ने मनसाय हो। र भ्यू फाइन्डरलाई पनि धेरै धेरै धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
श्रोता, भर्खरै सुन्नुभयो तपाईले हाम्रो कार्यक्रम सुनेर हामीलाई प्रतिक्रिया दिनुहुने विभिन्न श्रोताको भनाई। तपाईलाई थाहा नै छ, प्रत्येक साता हामीले पत्र पत्रिकामा छापिएका उत्कृष्ट तस्बिरको बारेमा जानकारी दिने गर्दछौं। यो साता पनि हामीले एउटा मन छुने फोटो लिएका छौं। फोटो हो कान्तिपुर दैनिकमा साउन 19 गतेको।
कोसेलीको अन्तिम पृष्ठमा छापिएको फोटो फिचर र शीर्षकमा भनिएको थियो, बर्खा लाग्यो सडकलाई। फोटो हेर्दा पनि निकै संवेदनशील थियो। पत्रकारितामा भन्ने गरिन्छ, हजारौं शब्दले व्यक्त गर्न नसकिने समाचार एउटा फोटोले व्यक्त गर्दछ। त्यस्तै भयो फोटो पत्रकार घनश्याम खड्काले खिच्नु भएको यो फोटो। सुनौ फोटो पत्रकार घनश्याम खड्काको भनाई।
नमस्कार, म कान्तिपुर पत्रिकाका लागि म्याग्दीबाट रिपोर्टिङ गर्छु। हालै कान्तिपुरको कोसेलीमा जुन प्रकाशित फोटाहरू छन्, यी फोटाहरू मैले बेनीबाट पश्चिम बेनी दरबाङ सडकमा खिचेको हुन्। केही गाडीहरू जहाँ तान्दैछ, यो तातपानी छेउको बाटोमा म दरबाङ जाने क्रममा म आफै चढेको गाडी त्यो हिलोमा फस्यो र हिलोमा फसेको गाडीलाई तान्ने गरेको छ एउटा। अर्को बेनीदेखि कुँ जाने बाटोको उकालोमा पानी परेर हिलो भएपछि गाडीले तानेन र मान्छेले डोरी लगाएर त्यसलाई तान्ने गरेको छ। अर्को एउटा महत्त्वपूर्ण फोटो छ बेनी जोमसोम सडकको हो। नेपाल सरकारले पहिलो प्राथमिकता राखेर राष्ट्रिय गौरवको सडक भनेको छ कालीगण्डकी करिडोर, त्यही मध्ये पर्छ। ट्याक्सीलाई हिलोमा फसेका पर्यटकहरूले खर्च निकाल्दैछन्। यो बेनी जोमसोम सडकको चिप्ल्याङ छेउको पहिरोमा यसलाई मान्छेहरूले तान्न लागेको दृश्य त्यहाँ देख्न सकिन्छ। अर्को नेपाल प्रहरीको गाडी जो बेनी अर्थङ्गी सडक खण्डमा पर्छ, बेनी सदरमुकाम बेनीदेखि अर्थङ्गी जुन त्यहाँ इन्द्रबक्स गण भन्ने आर्मी ब्यारेक छ, त्यो ब्यारेकमा जाने बाटोमा हिलोले गाडीले हिलोमा फसेको गाडीलाई प्रहरी जवानहरू त्यसलाई पेल्दै गरेको, त्यसलाई छेल्दै गरेको फोटोहरू त्यहाँ देख्न सकिन्छ।
श्रोता, भर्खरै सुन्नुभयो फोटो पत्रकार घनश्याम खड्काको भनाई। हामी यतिखेर कार्यक्रम हाम्रो भ्यू फाइन्डरमा छौं। कार्यक्रमको अर्को विषयमा प्रवेश गर्नु अघि विश्राम लिँदैछौ।
कार्यक्रम हाम्रो भ्यू फाइन्डर, यस कार्यक्रमको मुख्य प्रायोजक RR creation new road gate.
विश्राम पश्चात यहाँलाई फेरि स्वागत छ। अब लागौं कुराकानीतर्फ। यतिखेर हामीसँग स्टुडियोमा हुनुहुन्छ विगत केही वर्षदेखि फोटो पत्रकारितामा सक्रिय फोटो पत्रकार अशोक दुलाल। उहाँ हाल आर्थिक अभियान दैनिक पत्रिकामा फोटो पत्रकारका रूपमा कार्यरत हुनुहुन्छ। उहाँले यसै वर्ष एकल फोटो प्रदर्शनी गर्नुका साथै 3वटा फोटो पत्रकारिता पुरस्कार हात पार्नु भएको छ र उहाँसँगको कुराकानीमा हुनुहुन्छ फोटो पत्रकार हरि रेग्मी।
तपाईँले एकल फोटो प्रदर्शनी गर्नुभयो, फोटो प्रदर्शनी गर्दाको अनुभव कस्तो रह्यो?
मैले चाहिँ फोटो प्रदर्शनी ललितपुर जिल्लाको परिचय समेट्ने गरेर एउटा फोटो प्रदर्शनी गरेँ गएको वर्ष। त्यसमा चाहिँ 3वटा फोटो प्रदर्शनी गरेँ, 3 ठाउँमा गरेको थिएँ मैले। ललितपुरको भट्टे डाँडामा, त्यसपछि ललितपुरकै मङ्गल बजारमा ललितपुर महोत्सवको अवसर पारेर र काठमाडौँको भ्रिकुटी मण्डपमा फोटो प्रदर्शनी गरेको थिएँ। मेरो फोटो प्रदर्शनी चाहिँ अरू फोटो प्रदर्शनीभन्दा अलि भिन्न थियो। किनभनेदेखि त्यो फोटो प्रदर्शनी ललितपुरलाई चिनाउने, ललितपुरको परिचयलाई अलिक फराकिलो बनाउने किसिमको थियो। ललितपुरलाई अहिलेको मानिसहरूले भनौँ न, काठमाडौँका अथवा काठमाडौँ बाहिरका मानिसले ललितपुर जिल्लालाई जसरी बुझिरहेछन् त्योभन्दा अलिक फरक ढङ्गले बुझाउन खोजेको थिएँ। त्यसमा ललितपुर जिल्लामा धेरै दुर्गम पहाडहरू छन्, एकदमै एक दिन काठमाडौँ आइपुग्नुको लागि एक दिन लाग्ने ठाउँहरू छ, अहिले पनि एक दिन लाग्ने ठाउँहरू छ गाडी चढेर पनि।
हजुर,
त्यो दुर्गम ठाउँहरूलाई अलिकति प्रमोट गर्नको लागि पनि मैले चाहिँ फोटो प्रदर्शनी गरेको थिएँ।
हेर्ने मान्छेहरूको भिड कतिको रह्यो?
म धेरै उत्साहित भएँ त्यो फोटो प्रदर्शनीबाट, किनभने ललितपुरको भट्टे डाँडामा स्थानीय एउटा विद्यालयको स्वर्ण महोत्सवको अवसरमा आयोजना गरेको थिएँ। त्यहाँ पनि लगभग 10,000 मान्छेहरूले हेरेका थिए त्यो ठाउँमा, त्यहाँको त्यो भिडले हेरेको थियो। र ललितपुरको मङ्गल बजारमा ललितपुर महोत्सवमा त त्यहाँ अथाह मान्छे थिए, त्यो धेरै ठुलो भिड थियो, 25,000 भन्दा पनि बढीले हेरे सायद त्यहाँ।
हजुर हजुर,
त्यहाँ कुनै मैले डाटा त राख्न सकिनँ धेरै भिड भएको हुनाले। र काठमाडौँको भ्रिकुटी मण्डपमा पनि धेरै राम्रो उपस्थिति थियो। त्यहाँको चाहिँ स्थानीय कार्यक्रमहरू, त्यहाँ जुन कार्यक्रम भइरहेको थियो भ्रिकुटी मण्डपको प्रदर्शनी स्थलमा, त्यसले गर्दा पनि त्यहाँ धेरै नै राम्रो दर्शकहरू मैले पाएँ। र मैले यो प्रदर्शनीबाट केही हदसम्म फोटोहरू पनि बिक्री गरेका थिएँ, मैले जुन अपेक्षा गरेका थिएन।
प्रदर्शनीको सोचाइ कहिले आयो?
मेरो प्रदर्शनीको सोचाइ चाहिँ तुरुन्तै मैले सोच्न साथ नै गरेँ भन्दा पनि हुन्छ, किनभने मसँग 3-4 वर्ष अगाडिदेखिको फोटोहरू ललितपुरका धेरै फोटोहरू जम्मा भइरहेको थिए। अब त्यो फोटोलाई चाहिँ प्रदर्शनी गरेर ललितपुरलाई अलिकति चिनाउन सकिन्छ कि भन्ने सोच पनि हो। सँगसँगै अब सधैँ जागिर खाने दौडधुप गरिरहँदाखेरि हामीले यो सोसाइटीको लागि केही कन्ट्रिब्युट गर्न सक्छौँ कि, जस्तो फोटो पत्रकार भएर पनि हामीले चाहिँ यो सोसाइटीको लागि केही गर्न सकिन्छ भन्ने एउटा उदाहरण दिन मलाई अलिकति मन पनि लाग्यो पछिल्लो समय। त्यो भएर चाहिँ मैले फोटो प्रदर्शनी गर्ने योजना बनाएँ।
हजुर। अनि आर्थिक सपोर्ट चाहिँ कसरी जुटाउनु?
आर्थिक सपोर्ट खासमा फोटो प्रदर्शनीको आयोजना गर्नको लागि अलिक खर्च अलिक महँगै छ, किनभने फोटो छाप्ने फ्रेमिङहरू, त्यसको प्रोग्राम म्यानेज गर्नको लागि विभिन्न किसिमको पब्लिसिटीहरूदेखि ब्यानर, पोस्टर सँगसँगै ब्रुसरहरू बनाउनलाई पनि खर्च लाग्छ।
हजुर।
त्यसमा मैले यो पर्यटनसँग सम्बद्ध एक दुई संस्थाहरूबाट सामान्य सपोर्ट पाएको थिएँ भने ललितपुर जिल्लाको चाहिँ विशेष गरेर विभिन्न सङ्घ संस्थाहरूबाट मैले थोरै किसिमको सपोर्ट पाएको थिएँ र धेरै हदसम्म आफ्नै गोजीबाट पनि हालियो, किनभने नेपालमा त्यस्तो फोटोग्राफीको लागि इन्ट्रेस्टेड त्यस्तो इन्स्टिच्युटहरू पनि छैन र अलिक गाह्रै छ।
फेरि उत्साही हुनुहुन्छ।
उत्साहित त छु नै म, किनभने क्यामेरा बोकेर हिँडिरहेको छु, मेरो कामै फोटो खिच्ने हो र फोटो खिचिरहन्छु र सँगसँगै यसलाई चाहिँ अलिकति सोसाइटीको लागि पनि कन्ट्रिब्युट गर्नको लागि त काम गर्नै पर्यो।
अब अशोक दुलालको अर्को एकल फोटो प्रदर्शनी कहिले हेर्न पाइएला?
अब तुरुन्तै गरिहाल्ने सोच चाहिँ छैन, अहिले तुरुन्तै गरिहालौँ जस्तो चाहिँ लागेको छैन, किनभने त्यसको लागि अलि बृहत किसिमको सोचाइ, अलिकति बृहत किसिमको तयारी भएन भनेदेखि काम गर्नु र नगर्नुको एउटै अर्थ रहन्छ। त्यो भएर अलिकति योजना बनाएरै गरौँ जस्तो लाग्छ। कम्तीमा पनि अब 1-2 वर्ष लाग्ला, त्यति छिटो नहोला।
विषय के हुन्छ?
विषय सम्भवतः म ल्यान्डस्केपमा अलिक बढी रुचि राख्छु। अब न्युज बिटमा काम गरिरहँदाखेरि पनि म ल्यान्डस्केपमा बढी रुचि राख्ने हुनाले ल्यान्डस्केप फोटो नै म खिच्छु होला सायद, र त्यसैले नै एक्जिबिसन गर्छु होला, किनभने मलाई अरू सब्जेक्टहरूमा मलाई त्यति धेरै मन जाँदैन भनौँ, एक्जिबिसन गरिहालौँ जस्तो पनि लाग्दैन। त्यो भएर ल्यान्डस्केप सब्जेक्ट नै छान्छु कि जस्तो लागेको छ।
तपाईँ आर्थिक पत्रिकाको आर्थिक फोटो पत्रकार, तर तपाईँले पोलिटिकल फोटो खिचेर पुरस्कार पाउनुभयो, यसको बारेमा केही बताइदिनुहोस् न।
तपाईँले इङ्गित गर्न खोजेको चाहिँ मैले यो माओवादी अध्यक्ष प्रचण्डलाई झापड हान्ने हाम्रो पदम कुँवर हुनुहुन्थ्यो, उहाँको फोटोलाई इङ्गित गर्न खोज्नुभयो सायद।
हजुर
त्यो फोटो चाहिँ म भ्रिकुटी मण्डपमा मेरो दसैँ बिदाको टाइममा म यसो टहलिन निस्केको थिएँ। त्यही अवसरमा चाहिँ चियापान रहेछ, यसो फुत्त छिरिहालेँ, सबै साथीहरूको जमघट देखेर पसिहालेँ र त्यही क्रममा चाहिँ मैले अन्तिम भनौँ प्रोग्राम सकिन साथ चाहिँ मैले भेटेको क्लिक हो त्यो।
हजुर
त्यो क्लिक चाहिँ मैले अफिस पत्रिका ननिस्किने, भोलिपल्टै अफिसको बिदा थियो, भोलिपल्ट पत्रिका ननिस्किने हुनाले त्यो फोटो खासै युज होला जस्तो लागेको थिएन।
हजुर
र एकजना कान्तिपुर दैनिकका श्रीधर पौडेलजीले माग्नुभयो कान्तिपुर छाप्नु पऱ्यो भनेर। उहाँले चाहिँ हाम्रो पत्रिका ननिस्किने हुनाले मैले ठिकै छ नि त, अफिसलाई युज हुँदैन भनेर उहाँलाई दिएँ। उहाँले चाहिँ नामै शुद्ध छापिदिनु भएछ।
हजुर
र पिजे क्लब फोटो जर्नलिस्ट क्लबको कम्पिटिसनमा समाचार विधामा दोस्रो हुन सफल भयो त्यो फोटो। खासमा मैले चाहिँ त्यसरी प्राइज जितिरहेको थिएँ, तर म पोलिटिकल बिटमा जुन भन्नुभयो यहाँले, म आर्थिक पत्रिकामा काम गर्ने पनि पोलिटिकल बिटमा काम गर्नुहुन्छ, रुचि राख्नु भन्नुभयो, त्यो चाहिँ खासमा हाम्रो पत्रिका आर्थिक भए पनि हाम्रो सोसियल इस्युहरूलाई पनि हाम्रो पत्रिकाले कभर गर्छ, किनभने आर्थिक सँगसँगै त्यहाँ सोसियल सब्जेक्टहरूले पनि टच भइराख्नुपर्ने हुन्छ, पत्रिकालाई पनि बिकाउनु पर्ने हुन्छ।
हजुर।
र जस्तो अरू पत्रिकाले चाहिँ आर्थिक पनि राख्छन्, त्यसरी हाम्रो पत्रिकाले आर्थिक अभियान दैनिकमा चाहिँ समाचारको हिसाबमा चाहिँ राजनीति पनि थोरै कभर हुन्छ र त्यो बिट चाहिँ मैले सम्हाल्दै आएको अथवा त्यो त्यसमा म काम गरिरहेको हुँदाखेरि यो मैले प्राइज जित्न सफल भएको हो। खासमा धेरै पत्रिकाहरूले, आर्थिक पत्रिकाहरूले राजनीतिक सब्जेक्टहरूलाई पनि सँगसँगै लाने हुन्छ, किनभने रिडरसिपहरूको इन्ट्रेस्टलाई पनि पत्रिकाले ध्यान दिनुपर्छ। त्यो भएर होला सायद हाम्रो पनि आर्थिक कभर हुन्छ र मैले त्यो बिट हेरिरहेको छु।
तपाईँले यसै वर्ष यो समेत 3वटा फोटो पत्रकारिता पुरस्कार हात पार्नुभयो, अरू 2वटाको विषयमा पनि केही भनिदिनुहोस् न।
खासमा रिपोर्टर्स क्लबले चाहिँ क्रियाशील फोटो पत्रकारिता पुरस्कार मलाई चाहिँ उहाँहरूले दिनुभएको थियो र सँगसँगै ललितपुर जिल्लाबाट चाहिँ एउटा भर्खरै एउटा फोटो पत्रकारहरूका लागि एउटा पत्रकारिता पुरस्कार सुरु भएको छ, जस्तो जिल्लाभरिमा ललितपुर जिल्लालाई चाहिँ प्रमोटिङ गर्ने, ललितपुर जिल्लामा चाहिँ अलिकति गौरवपूर्ण काम गर्न सक्ने व्यक्तिहरूका लागि भनेर कलमजीवी बहुद्देशीय सहकारी संस्था, कलमजीवी बहुद्देशीय सहकारी संस्था भन्नाले जो चाहिँ पत्रकारहरूसँग सम्बद्ध एउटा संस्था हो, जुन चाहिँ सहकारी मार्फत उहाँहरूले चाहिँ एउटा समृद्धि फोटो पत्रकारिता पुरस्कार सुरु गर्नुभएको छ।
हजुर।
उहाँहरूले चाहिँ अशोकजीलाई चाहिँ यो ललितपुर जिल्लालाई चिनाउन योगदान गर्नुभयो भन्ने सम्झिनु भएछ र प्राइज दिनुभयो। खासमा म त्यति धेरै योग्य जस्तो पनि लाग्दैन, किनभने मैले भर्खरै सुरु गरिरहेको छु, एक वर्ष भयो।
हजुर
जति मलाई यो सोसाइटीले मलाई पोजिटिभली हेरेको छ अथवा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ जसरी चाहिँ हेरिरहनु भएको छ, खास मैले त्यति धेरै ठुलो कन्ट्रिब्युट गर्न सके जस्तो पनि लाग्दैन, तर उहाँहरूले योग्य देख्नु भएछ।
हजुर। यो पेसाप्रति तपाईँ कहिलेबाट आकर्षित हुनुभएको हो?
खासमा फोटोग्राफीबाट म फोटो पत्रकारितामा आएको हो।
हजुर
फोटोग्राफीमा म 2058 साल वैशाख 1 गते, ठक्क 1 गते नै थियो, 1 गतेबाट म ट्रेनिङ फेजबाट सुरु गरेँ र मैले धेरै दुःख गरेर ट्रेनिङ पनि पुरा गरेँ।
हजुर हजुर
त्यसमा हाम्रो चाहिँ फोटोग्राफीमा चाहिँ एउटा कुनै नेपालमा एउटा इन्स्टिच्युट छैन, अथवा कोही एकजना व्यक्तिले इन्स्टिच्युटमा गएर फोटोग्राफी सिकेर राम्रोसँग फोटोग्राफर हुन सक्ने सम्भावना थिएन, त्यो बेला पनि थिएन, अहिले पनि।
हजुर हजुर
अहिले त अब केही हदसम्म इन्स्टिच्युटहरू छन्। र त्यो टाइममा चाहिँ मैले साथीहरूको स्टुडियोमा मैले अलिक सङ्घर्षपूर्ण तरिकाले सिकेको थिएँ, प्र्याक्टिकल्ली सिकेँ र फोटोग्राफी सुरु गरेँ। र फोटोग्राफी सुरु गर्दा ललितपुरको भट्टेडाँडा भन्ने ठाउँमा, दुर्गम ठाउँमा एउटा माओवादी द्वन्द्व हुँदाखेरि पनि मैले त्यो ठाउँमा गएर फोटो स्टुडियो राखेँ भन्नाले मैले फोटोग्राफीप्रतिको मेरो कति धेरै त्यो चाम थियो भन्ने कुरा पनि म कहिले कहिले सोध्छु।
हजुर
त्यो ठाउँमा गएर मैले फोटो स्टुडियो राखेँ, त्यहाँबाट फोटो स्टुडियोमा प्रब्लमहरू आएको हुनाले मैले पछि काठमाडौँमा आएर पनि फोटोग्राफी गरेँ। र फोटोग्राफीको सँगसँगै म पछिल्लो समय चाहिँ न्युज बिटतिर आकर्षित भएँ। स्थानीय पत्रिकाहरूमा साथीहरूले चाहिँ मलाई चाहिँ सपोर्ट गर्नुभयो, तपाईँ जस्तो चाहिन्छ भन्नुभयो उहाँहरूले। त उहाँहरूले चाहिँ फोटोग्राफीको लागि नै भनेर मलाई चाहिँ उहाँहरूले बढी स्पेस दिनुभयो र जिल्लाका पेपरहरूमा मैले लगभग 63 सालबाट 2067 सालसम्म काम गरेँ, 4 वर्ष।
हजुर
त्यो समयमा काम गर्दाखेरि जिल्लामा पनि मैले राम्रो प्रभाव पुर्याउन सकेको थिएँ फोटोग्राफीको हिसाबबाट, अथवा म त्यो टाइममा त अझ न्युज नै लेख्थेँ, न्युज पनि लेख्थेँ।
हजुर
र यो साता दैनिकबाट चाहिँ म यो फोटोग्राफीमा प्रवेश गरेँ मूलधारको पत्रिकाहरूतर्फ। र खासमा न्युज बिटमा बढी आकर्षित हुनुको अर्थ चाहिँ न्युजमा बढी हाम्रो प्रोफेसनलिजम अलिक बढी देखिन्छ र यहाँबाट चाहिँ हामी अलिकति खुल्ला संसारमा प्रवेश गरिन्छ भन्ने लागेर फोटो पत्रकारितातिर आएको।
हजुर। फोटो पत्रकारितामा चाहिँ सुरु भर्खर भर्खरै हो,
हजुर, फोटो पत्रकारितामा त्यति धेरै लामो समय भएको छैन मैले काम गरेको।
तर पुरस्कार त भट्टाभट पाउन थाल्नु भएको छ।
जस्तो यो सोसाइटीले अथवा यहाँका विभिन्न व्यक्तिहरूले म माथिको जुन जजमेन्ट गर्नुभएको छ, मलाई उहाँहरूले अलि एग्रेसिभली फोटोग्राफीमा प्रगति गरेको भन्ने सम्झनु भएको छ, त्यो नै होला सायद। तर मैले खासै त्यति धेरै काम गर्न सकेको चाहिँ छैन, मैले अझ गर्नु धेरै बाँकी छ। किनभने फोटोग्राफीमा मेरो चाहिँ सुरुका दिनहरू हो, सुरुका दिनमा भर्खरै म पामे सर्दैछु भनौँ, किनभने यहाँका जुन सिनियर फोटोग्राफरहरू हुनुहुन्छ उहाँहरूबाट मैले सिक्न अझ धेरै बाँकी छ र सँगसँगै मैले सिनियरहरूबाट सिक्न चाहिँ पाएको छैन, त्यति धेरै सिक्न पाएको छैन र अझ म सिक्न बाँकी छ।
भनेपछि अघि इन्स्टिच्युटको कुरा उठाउनु भयो, अहिले पनि भरपर्दो इन्स्टिच्युटहरू भेटिया छैन।
नेपालमा भरपर्दो भन्नाले फोटोग्राफीलाई राम्रोसँग बुझ्न पढ्नको लागि सङ्घ संस्था चाहिँ छैन। यहाँ अझ नेपाल जस्तो ठाउँमा फोटोग्राफीको एउटा इन्स्टिच्युट, कलेजहरू, स्कुलहरू जस्तो नै सुरु हुनुपर्थ्यो। किनभने नेपालमा यति धेरै कुराहरू छ, नेचुरल रिसोर्सेसहरू छ, यहाँ चाहिँ पहाड, तराई, हिमालहरूमा यति धेरै सुन्दरता छ कि त्यो सुन्दरतालाई हामी आफैले बिक्री गर्न सक्छौँ। मैले देखेको छु नेपालमा विदेशी फोटोग्राफरहरू आएर नेपालको धेरै राम्रो राम्रो फोटो खिचेर बेचिरहनु भएको छ, विदेशीहरूलाई दिइरहनु भएको छ, त्यहाँबाट पैसा कमाइरहनु भएको छ। तर हामी नेपाली नै त्यसमा पछि छौँ, धेरै पछि छौँ। र यति धेरै भनौँ न सुन्दरता भएको देश संसारमा विरलै छ। त्यो हुँदाखेरि यो फोटोग्राफीलाई प्रमोट गर्नको लागि चाहिँ यहाँ राम्रो किसिमको इन्स्टिच्युटहरूको, कलेजहरूको चाहिँ एउटा ठुलो आवश्यकता छ। र सँगसँगै मैले बुझ्दाखेरि नेपालमा जति धेरै फोटोग्राफीमा इन्ट्रेस्ट राख्ने मान्छेहरू छन् उनीहरूसँग त्यो किसिमको क्षमताहरू भनौँ त्यो चाहिँ अलिक कमै छ।
हजुर
किनभने उहाँहरूसँग चाहिँ क्यामेरा किन्यो र त्यसको फङ्सन पनि राम्रोसँग चलाउन नसक्ने अवस्था चाहिँ धेरै फोटोग्राफरहरूमा छ। र त्यो फङ्सनहरूले के के काम गर्न सक्छ अथवा हामीले त्यसलाई चाहिँ कसरी चलाउन सक्छौँ, अथवा हामीले फङ्सनको कुरा त छुट्टै भयो, जस्तो सँगसँगै भनौँ हामीले चाहिँ आफ्नो फोटोग्राफी भनेको चाहिँ अथवा एउटा दिमागी खेल पनि हो।
हजुर हजुर
हामीले त्यसमा चाहिँ आर्टहरू दिन सकेनौँ भनेदेखि त्यो भद्दा फोटोग्राफी मात्रै हुन्छ।
हजुर
जस्तो अलिकति आर्टिस्टिक टाइपको फोटोहरू अथवा कलालाई मिसाउन सकियो भने फोटोग्राफी भव्य हुन जान्छ। र र ती कुराहरूलाई पनि हामीले बुझ्नका लागि, जान्नका लागि त राम्रो किसिमको इन्स्टिच्युटहरू त चाहिन्छ नै। त्यसको चाहिँ अहिले पछिल्लो समय अभाव छ नेपालमा र सायद छिट्टै पूर्ति होला। यो पेसा फोटोग्राफीलाई प्रमोट गर्ने विभिन्न संस्थाहरू पनि 1-2 वर्ष 2-3 वर्षदेखि अलिक बढी नै आइरहेको देखिरहेको छु मैले खासमा।
तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् तपाईँका समकालीन साथीहरूलाई?
नेपालमा फोटो पत्रकारिता अथवा नेपालको पत्रकारिताको इतिहास त्यति लामो छैन र अहिले फोटोग्राफी सँगसँगै जुन फोटो पत्रकारिताले प्रगति गरिरहेछ त्यो राम्रो कुरा हो र सँगसँगै फोटो पत्रकारितामा पनि हामीले कसरी काम गरिरहेछौँ भन्ने कुरा बढी इम्पोर्टेन्स हुन्छ।
हजुर हजुर।
जस्तो मिडिया हाउसहरूले हामीलाई गर्ने डिलहरू र हामीले चाहिँ फिल्डमा कसरी काम गरिरहेछौँ, जस्तो फोटो पत्रकारिताको नर्म्सहरूलाई कति पुरा गरिरहेछौँ भन्ने कुरा पनि इम्पोर्टेन्स हुन्छ। जुन पोलिटिकल सोसियल इस्युहरू फोटो खिचिरहँदाखेरि त्यहाँभित्र चाहिँ हामीले हामीलाई पनि अलिकति अझ भिन्न तरिकाले प्रस्तुत गर्नुपर्ने समय भइसकेको छ र अझ राम्रो फोटो दिनको लागि भन्दा पनि हामी चाहिँ त्यो इस्युलाई कसरी लिइरहेछौँ र कसरी हामीले चाहिँ मिडिया मार्फत चाहिँ दिइरहेछौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ अबका दिनमा पुरा गर्नुपर्ने समय आयो जस्तो लाग्छ। र नेपालमा फोटोग्राफीको लागि चाहिँ एउटा क्यामेरा भएपछि, राम्रो क्यामेरा भएपछि म ठुलो फोटोग्राफर हुन्छु, फोटो पत्रकार हुन्छु भन्ने सोच छ। त्यो चाहिँ मलाई गलत लाग्छ, किनभने हामीले फोटो भनेको दिमागले खिच्ने हो, दिमागले क्लिक गर्ने हो, त्यसले त्यो न्युजलाई चाहिँ जसरी हामीले दिमागले सोचिरहेको छौँ त्यसरी नै देखाउने हो। त्यसको लागि चाहिँ धेरै ठुलो इक्विपमेन्टहरू चाहिन्छ जस्तो लाग्दैन मलाई। सानो इक्विपमेन्टले पनि, थोरै रकमको इक्विपमेन्टले पनि हामी धेरै ठुलो फोटोग्राफीको लागि, फोटो पत्रकारिताको लागि चाहिँ योगदान दिन सक्ने काम गर्न सक्छौँ। खासमा नेपालमा फोटोको महत्त्व कम बुझिन्छ, फोटो जसले पनि खिच्छ भन्ने किसिमको एउटा मान्यता पनि छ। जस्तो न्युज डेस्कहरूले फोटोलाई जुन किसिमको मान्यता दिइरहेछन् नेपाली पत्रकारितामा, त्यो चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ मलाई। जस्तो कि फोटो एउटा रिपोर्टरले पनि खिच्छ भन्ने जुन मानसिकता हुन्छ र हामीलाई फोटो पत्रकारहरूको त्यति धेरै जरुरी छैन भन्ने किसिमको पछिल्लो यो डिजिटलको कारणले पनि देखिया छ। त्यो चाहिँ सायद अलिकति प्रोफेसनल मिडियाहरूका लागि ती कुराहरू योग्य होइन, ती कुरा गलत हुन् जस्तो लाग्छ मलाई। किनभने जुन तरिकाले फोटो पत्रकारले चाहिँ वर्षौँसम्म बुझेर जानेर अथवा भनौँ कतिपय सिकेर, कतिपय कुरा इन्स्टिच्युटमा पढेर र कतिपय कुरा पढेर वर्षौँसम्म एउटै बिटमा काम गरेर हुन्छ, त्यो सब्जेक्टमा काम गरेर हुन्छ भनेदेखि त्यो कुरामा एउटा भनौँ न महिना दुई महिनामा फोटो खिच्ने एकजना फोटो रिपोर्टरहरूले अथवा सामान्य फोटोग्राफरहरूले ती कुराहरू त्यति धेरै गहन रूपले बुझे हुन्छन् जस्तो मलाई लाग्दैन। र एउटा प्रोफेसनल मिडिया हाउस बनाउनलाई प्रोफेसनल मिडियामा काम गर्ने व्यक्तिहरू चाहिने सँगसँगै एउटा फोटो पत्रकार पनि त्यस्तै किसिमका नियुक्त गर्न जरुरी हुन्छ र त्यसरी नै चाहिँ अगाडि बढ्दाखेरि उहाँहरूलाई पनि, उहाँको त्यो मिडियाहरूको लागि पनि फाइदै हुन्छ भन्ने चाहिँ लाग्छ मलाई।
श्रोता, भर्खरै सुन्नुभयो फोटो पत्रकार अशोक दुलालसँग गरिएको कुराकानी। यो कुराकानीसँगै आजको कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। कार्यक्रम हाम्रो भ्यू फाइन्डरका बारेमा वा फोटो पत्रकारिता साथै फोटोग्राफीका बारेमा तपाईको केही जिज्ञासा छ भने हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। ठेगाना रहेको छ कार्यक्रम हाम्रो view finder, Nepal FM 91.8, post box number 19477, Rabi Bhawan, Kathmandu. वा तपाईले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो haripregmi@gmail.com। श्रोता, कार्यक्रम हाम्रो भ्यू फाइन्डरको अघिल्लो हप्तामा सोधिएको प्रश्नको हामीलाई सही उत्तर पठाउनुहुने श्रोता मध्ये हामीले गोला प्रथाबाट विजयी घोषणा गरेका छौं र विजेता हुनुहुन्छ सर्वदा बराल। सर्वदाजी, तपाई एक हप्ताभित्र new Amar Impex showroom new रोडमा आफ्नो नागरिकताको फोटोकपी वा परिचय पत्र लिएर उपहार लिन जान सक्नुहुन्छ। हवस् त, कार्यक्रम हाम्रो भ्यू फाइन्डर आजलाई यति नै। कार्यक्रम सुनेर साथ दिनुभएकोमा आभारी छौं। फोटो पत्रकार चिनौ, फोटोग्राफी सिकौं, फोटोग्राफी बुझौं र फोटो पत्रकारिता गरौं भन्ने अभियानका साथ सुरु भएको साप्ताहिक कार्यक्रम हाम्रो भ्यू फाइन्डरबाट छुटिनु अघि एउटा प्रश्न राख्दैछौ। प्रश्न यस प्रकार रहेको छ।
फोटो पत्रकार अशोक दुलाल हाल कुन पत्रिकामा कार्यरत हुनुहुन्छ? प्रश्न फेरि एकपटक, फोटो पत्रकार अशोक दुलाल हाल कुन पत्रिकामा कार्यरत हुनुहुन्छ? हामीलाई सही उत्तर पठाउनुहुने श्रोतालाई हामी गोला प्रथाबाट विजयी घोषणा गर्नेछौ। विजेतालाई एक थान क्यामेरा स्ट्यान्ड वा मोनोपोड प्रदान गर्नेछौ। यस पुरस्कारका लागि हामीलाई सहयोग गरेको छ युबक्स new Amar Impex new road Pipalboट अगाडिको सोरुमले। साथै श्रोता, यस कार्यक्रमका सहप्रायोजकहरू रहेका छन् South Western State College Vasundhara, Photo Point Digital Lab and Photo Studio New Road, हिम श्रृङ्खला बचत तथा ऋण सहकारी संस्था limited Kalimati, Nagarjun colour lab bypass बालाजुका साथै RR Creation New Road gate र वनस्थली डिजिटल फोटो ल्याब वनस्थलीलाई धन्यवाद दिँदै अर्को शुक्रबार 9 बजेको नेपाल समाचारपछि पुनः उपस्थित हुने नै छौं। अहिलेलाई भने म शान्ता लम्साल लगायत हाम्रो भ्यू फाइन्डर युनिट बिदा हुन्छौ। नमस्कार।